आगजनीको घटना बढेको बढै छ देशभरि, तर गृह प्रशासन मौन छ, चुप छ, किन के कारणले असफल भयो?
यहाँले भन्नुभयो जस्तै देशभरि आगलागीको प्रकोप बढ्दैछ। आजको दिनमा 50 जिल्लाभन्दा बढीमा आगलागीको प्रकोप फैलिएको छ। खास गरी जङ्गलमा लागेको आगो जङ्गलमा धेरै ठाउँमा नै लागेको छ र जङ्गलमा लागेको आगो गरेको कारणले गर्दाखेरि मान्छेको भन्दा पनि बढी घरहरू जलेर नोक्सान भएको छ र केही ठाउँमा मानिसहरू भएको छ, केहीको मृत्यु पनि भएको छ। त्यो हिसाबले आगलागीको प्रकोप देशभरि बढिरहेको छ। गृह मन्त्रालय यो विषयमा चुप लागेर बसेको छैन, क्रियाशील छ। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय मार्फत हामीले त्यो जङ्गलको आगो निभाउने र खास गरी गाउँ पस्न लागेको आगो स्थानीयहरूको सहयोगमा फायर लाइन बनाएर कन्ट्रोल गर्ने लगायतका गतिविधिहरूमा अत्यन्तै क्रियाशीलता देखाएका छौँ। तर पनि जस्तो महोत्तरीमा त्यो गाउँमै आगो लाग्यो, त्यो जङ्गलबाट लागेको आगो थिएन, एक्कासी घरमै उत्पत्ति भएको आगो थियो। त्यस्तो लगायतको ठाउँहरूमा सुरक्षा निकायले चाहेर पनि सबै ठाउँमा कन्ट्रोल गर्न सकेको छैन। तर गृह प्रशासन एक्टिभली लागेको छ र विश्राम गरेर बसेको छैन।
होइन नारायण प्रसाद भट्टराईजी, अब तपाईँ कुशल प्रशासक पनि हो, राम्रो काम गर्नुभएको छ गृह मन्त्रालयमा बसेर, तर मेरो प्रश्न कहाँनिर भन्दा महोत्तरीका आगजनी पीडितको पीडा डरलाग्दो छ। उनीहरूले मलाई अहिले भर्खरै फोन गरेर भनेका छन्, हामीलाई खानेकुरा छैन, फुक्का चिउरा खाएर तिरपालमा हाम्रो बास छ, सुत्केरीको पनि बास तिरपाल मुनि छ। यस्तो अवस्था किन आयो? तपाईँले किन तत्कालै उद्धार गरेर राहतको व्यवस्था गर्न सक्नु भएन?
आगो निभाउने बेलादेखि नै म यहाँलाई जानकारी गराउँ, प्रमुख जिल्ला अधिकारी सुरक्षा निकायको समन्वयमा त्यहाँ 9वटा दमकल परिचालन भएर आगो निभाइएको छ र त्यसपछि अहिले आगलागी पीडितहरू समस्यामा हुनुहुन्छ, त्यो कुरामा दुई मत छैन। सामान्यभन्दा अप्ठ्यारो परेको मान्छेहरूको जनजीवन प्रभावित हुन्छ नै। तर पनि हामीले हिजो नै यहाँ विपद व्यवस्थापन प्राधिकरणबाट थप टोली, खेतीको मूल्याङ्कन गर्नको लागि थप टोली त्यहाँ पठाइसकेका छौँ। प्रमुख जिल्ला अधिकारीले यो विपद व्यवस्थापन कोषबाट यो अस्थायी आवास निर्माणको लागि प्रति परिवार 20,000को दरले रकम निकासा दिने काम सुरु गरिसक्नु भएको छ। त्यो आजभोलिमा वितरण हुन्छ। त्यो हिसाबले काम गर्दैछौँ। उहाँहरूको जनजीवन प्रभावित भएको छ, त्यसमा दुई मत छैन। तर पनि सरकारले आवश्यक सहजीकरण पहल र उहाँहरूको कम्तीमा घाँसपास कपासको व्यवस्थाका लागि आवश्यक सहजीकरण गरिरहेको छ।
होइन, हाम्रो देशमा छ नि आगोले देशमै आक्रान्त अवस्था छ, दमकल छैन, अनि कसैको ध्यान जाँदैन।
हो,
अहिलेसम्म तपाईँहरूसँग दमकल कति छ? जम्मा 151 मात्रै छ। अनि डोजर कति छ? 26,000 छ। तपाईँहरू डोजर किन्नुहुन्छ तर दमकल किन्नुहुन्न।
म यसलाई जानकारी गराउँ, डोजर दमकल चाहिँ स्थानीय सरकारले किन्छ र अहिले चाहिँ म थोरै केही नयाँ फ्याक्टरहरू बताउँ। अहिले धेरै ठाउँको आगो, महोत्तरी लगायत एक दुई ठाउँको अपवादलाई छोड्ने हो भने धेरै ठाउँको आगो जङ्गलबाट फैलिएर गाउँ पुगेको छ र त्यसरी जङ्गलबाट आगो गाउँ पुग्ने क्रममा दुई तिनवटा कारणहरू देखिएको छ। एउटा अब गाउँले जङ्गलमा आगो लाउनुपर्छ, त्यसपछि घाँस पलाउँछ भन्ने खालको परम्परागत सोचाइ, र दोस्रो कुरा आफसे आफ लागेको आगो पनि निभाउने जनशक्ति, युवा जनशक्तिको गाउँमा कमी छ। यहाँलाई जानकारी गराउँ, धेरै ठाउँमा चाहिँ घाइते हुँदाखेरि महिलाहरू घाइते हुनुभएको छ र धेरै ठाउँमा सुरक्षाकर्मी पुगेर गाउँ पस्ने आगो नियन्त्रण गरेको छ। त्यसले गर्दाखेरि अब धेरै ठाउँमा सुरक्षाकर्मी परिचालन गर्नुपर्ने अवस्थामा पक्कै पनि स्थानीय गाउँले गरेको भन्दा केही ढिलो हुने लगायतका कुराहरू स्वाभाविकै हो। त्यो कारणले गर्दाखेरि यो जङ्गलको आगो नियन्त्रण गर्नलाई हामीले वन कार्यालयहरूसँग पनि समन्वय गरिरहेछौँ। आज 12:30 बजे दिउँसो सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखसँग गृह मन्त्रालयले जुम मिटिङ गर्दैछ यही विषयलाई लिएर, आगलागी नियन्त्रण र आगलागीबाट प्रभावित मान्छेहरूको घाँसपास कपासको व्यवस्थापनका लागि जुम मिटिङ मार्फत वन सचिवले
होइन, मिटिङ गरेर मात्रै हुँदैन नारायण प्रसाद भट्टराईजी, मिटिङ त धेरै भयो हाम्रो देशमा, एक्सन चाहियो क्या? अब राहत दिनुहोस्, उद्धार गरेर बस्ने व्यवस्था गर्नुहोस् न।
यो काम गर्ने मिटिङ हो, यो कुरा गर्ने भन्दा पनि काम गर्ने मिटिङ हो। कहाँ के पुगेको छ पुगेको छैन भनेर समन्वय गरेर नपुगेको ठाउँमा त्यसको थप प्रभावकारिता बढाउने उद्देश्यले गरिएको मिटिङ भएको हुनाले यसलाई यो मिटिङका लागि मिटिङ भनिदिनु भएन। जे होस्, हामी यसमा क्रियाशील छौँ भन्ने मात्रै खोजेको हो मैले। सबैतिर समस्या छ तर गृह प्रशासनले एक्टिभली काम गरिरहेको छ।
होइन, तपाईँलाई म बताउन चाहन्छु, तथ्याङ्कहरू बाहिर आएको छ। अहिलेसम्म कति घर जल्यो भन्दाखेरि 3700 घर जलेर नष्ट भयो र 325को मृत्यु भएको छ। हेर्नुहोस् है, अवस्था डरलाग्दो छ। र 11 दिनमै कति घर जले? 300 घर जले 11 दिनमै। अहिलेसम्म कहाँ कहाँ जले? मोत्तरी, गुल्मी, प्युठान, अर्घाखाँची, कपिलवस्तु, खोटाङ, नुवाकोट लगायत जिल्लामा घरहरू जले।
अब यस्तो अवस्था छ।
म यहाँले भन्नुभएको तथ्याङ्कमा म सहमत छु, तर मृत्युको सङ्ख्या एकचोटि भेरिफाई गर्नु पर्ला। आगलागीबाट मात्रै त्यतिको मृत्यु भएको छैन, अरू कुनै कारणले भएको मृत्यु पनि त्यहाँ जोडिएको हुनसक्छ। त्यसो भएर मानवीय क्षति कम छ, तर
होइन, पछिल्लो 3 वर्षको कुरा गरेको मैले, आर्थिक वर्षको कुरा गरेको, 3 वर्षको।
3 वर्ष त ठिक छ, 3 वर्ष ठिक छ। मैले एकै वर्षको मात्रै कुरा गरेँ। यो पछिल्लो समयमा आगलागी अलिकति भयावह भएर अगाडि बढिरहेछ र यो मनसुन नआउने बेलासम्म यो बढिरहने भएको हुनाले हाम्रो चिन्ताको विषय त्यहाँनिर हो। भएको क्षति एकातिर छ, प्रभावितलाई चाहिँ गाँसबास कपासको व्यवस्था गर्नुपर्ने, राहत उपलब्ध गराउनु पर्ने विषय एकातिर छ, अर्कोतिर भविष्यमा, निकट भविष्यमा अरू मान्छेहरू प्रभावित नहुनु भनेर त्यसलाई नियन्त्रण गर्नुपर्ने विषय अर्कोतिर छ। ती दुवै विषयलाई सँगसँगै लानुपर्ने छ र मनसुन सुरु हुन अझै धेरै समय बाँकी छ। त्यस कारणले पनि यो समस्या अरू भयावह हुन सक्छ भन्ने हिसाबले हामी चिन्तित छौँ र त्यही अनुसार काम गरिरहेछौँ।
होइन, मेरो अर्को प्रसङ्ग पनि छ है तपाईँलाई, एकदम दमकलकै कुरा गर्दाखेरि 753 सरकार छ,
हजुर,
ती सबै गाउँपालिकामा नगरपालिका हामीले किन दमकल नराख्ने?
त्यो हिसाबले
जिल्लाभरि एउटा मात्र दमकल छ जिल्लाभरि। प्युठान नगरपालिकाको कुरा गर्न चाहन्छु, प्युठानको कुरा गर्न चाहन्छु, 2 नगरपालिका छ, 7 गाउँपालिका छ। सबैभन्दा पुरानो पालिकाको रूपमा रहेको प्युठान नगरपालिका मात्र दमकल छ, जिल्लाभरि अरू दमकल छैन।
यहाँले सही प्रसङ्ग उठाइदिनु भयो। अब स्थानीय सरकारहरू विपद व्यवस्थापनका विषयहरूमा यी विषयहरूमा केन्द्रित हुन जरुरी छ। हामीले सम्बन्धित स्थानीय तहको जिल्ला विपद व्यवस्थापन समितिमा जहाँ स्थानीय तहका प्रमुखहरू पनि हुनुहुन्छ त्यसमा उहाँहरूलाई राखेर यो विषय पटक पटक भन्ने गरेका छौँ। तर अब उहाँहरूले स्थानीय तहले देखाउने समस्या भनेको यो हामीसित त्यो खालको जनशक्ति छैन, रिसोर्स छैन भन्ने गर्नुभएको छ र अलिकति आर्थिक रूपमा सबल भएको स्थानीय तहले किन्न पनि सुरु गर्नुभएको छ उहाँहरूले। त्यो हिसाबले अब सबैजसो स्थानीय तहमा दमकल लगायतका यस्ता अत्यावश्यक वस्तु सुविधाहरू राख्नुपर्ने हुन्छ। यो हिसाबले हामीले सहजीकरण गरिरहेछौँ। यहाँले जायज प्रश्न उठाउनु भएको छ, मिडियामा आएका यस्ता बहसहरूले पनि उहाँहरूको ध्यान आकर्षण गराउँछ र अब कतिपय ठाउँमा बाटोघाटै नभएका हिमाली ठाउँमा
होइन, स्थानीय सरकारले एउटा दमकल किन्नै पर्छ क्या, एउटा गाउँपालिकाले एउटा नगरपालिकाले दमकल किन्नै पर्छ, त्यो नीति बनाउनु पर्यो।
हो, जस्तो बाटोघाटो नै नभएका अथवा दमकल जानै नसक्ने पहाडी हिमाली भेगका केही स्थानीय तहलाई छोडेर सबैले दमकल राख्नुपर्ने आवश्यकता चाहिँ अत्यावश्यक भइसकेको छ। म त्यसमा सहमत छु र हामीले यहाँले उठाउनु भएको बहसले पनि त्यसमा सहयोग गर्नेछ र हामीले पनि आवश्यक सहजीकरण गरिरहेको
अब हरेक दिन आगजानी छ, हर ठाउँमा क्षति छ, नियन्त्रण गर्नको लागि छ नि हामी कहाँ प्रविधि छैन, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ, दमकल त छैन।
छौँ। दमकल मात्रै होइन, म यो विषयमा थप ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य घरमा बस्तीमा लागेको आगो निभाउनलाई दमकल काफी छ। औद्योगिक क्षेत्रमा हुने आगलागीलाई सामान्य दमकलले मात्रै काम गर्दैन। अस्ति हामीले यो समस्या भोग्यौँ र यो धेरै मेहनतपछि यो आगो निभाउन सफल भयो। धेरै समय लाग्यो, त्यसले धेरै क्षति भयो। भन्दाखेरि दमकल बाहेकको आधुनिक प्रविधि पनि आगलागी नियन्त्रणका लागि हामीलाई चाहिएको छ। जस्तै केमिकलहरूमा लागेको आगो दमकलको अथवा सादा पानीले निभ्दैन। त्यो कारणले गर्दाखेरि यो विषयमा विपद व्यवस्थापन सम्बन्धी जिल्ला स्तरीय योजनाहरू बनाउने र त्यसमा कहाँ कस्तो खालको प्रविधि आवश्यक छ भनेर पहिचान गरेर त्यो अनुसार काम गर्नुपर्ने आवश्यकता देखिएको छ।
Thank you so much Narayan Prasad Bhattaraiji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.